छोरीलाई अर्पण गर्नुभन्दा अगाडि मलाई दिनुहुन म अनुरोध गर्छु।
सानो।
अलिक मेरो लागि चाहिँ उल्टो भयो। हुन्छ, धन्यवाद। आउँदो रहेछ भनेर
सिकिरहेको।
सिक्नु परेन अनि सिक्नु पर्छ अहिले त।
र विशेष गरी परमेश्वरलाई धन्यवाद। परमेश्वरले उहाँको परिवारमा छोरी दिनुभएको छ र विशेष गरी बधाई दिन चाहन्छु म एल्डर हरि मगरज्यूलाई, जो नातिनीको बाजे हुनुभएको छ र सँगसँगै विशेष गरी नानीको बुवा र आमा रमेश र रिता दुवैलाई नै म बधाई दिन चाहन्छु। र परमेश्वरले यो सुन्दर छोरी यो परिवारमा दिनुभएको छ र वचन हामीले सुनिसकेका छौँ अनि वचनको आधारमा नै हामीलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ भन्ने कुरा पनि हामीले महसुस गरिरहेका छौँ। पशुबाले भन्दै हुनुहुन्थ्यो आमा बुवाको ठुलो जिम्मेवारी छ, सँगसँगै मण्डलीको पास्टरहरूको पनि जिम्मेवारी छ भन्दै हुनुहुन्थ्यो। यहाँ भएका हामी सबैजनाको नै जिम्मेवारी छ। हामीले नानीको लागि, छोरीको लागि हामीले प्रार्थना गरिदिनुपर्छ। सँगसँगै असल कुराको निम्ति हामीले प्रोत्साहन दिनुपर्छ, असल कुरा गर्नको लागि हामीले हौसला दिनुपर्छ र केही गलतहरू गर्दैछ भनेदेखिलाई हामीले सम्झाउने बुझाउने काम पनि गर्नुपर्छ। यसकारण हामी सबैलाई नै परमेश्वरले जिम्मेवार दिनुभएको छ। आमेन।
आमेन।
र म ढिला नगरिकन नानीको अर्पण गर्नुभन्दा अगाडि चाहिँ म प्रश्न सोध्न चाहन्छु, विशेष गरी नानीको बुवा र आमालाई। अघि वचन पनि हामीले सुनिसकेका छौँ। यो नानी जो तपाईँहरूलाई परमेश्वरले दिनुभएको, के तपाईँ विश्वास गर्नुहुन्छ यो चाहिँ परमेश्वरले नै दिनुभएको, हामीलाई परमेश्वरले दिनुभएको इनाम हो भनेर तपाईँहरू विश्वास गर्नुहुन्छ?
गर्छौँ।
विश्वास गर्छौँ,
विश्वास गर्नुहुन्छ। र सँगसँगै यो परमेश्वरले तपाईँहरूलाई इनाम स्वरूप दिनुभएको छ र यो नानीको मालिक अथवा यो नानी चाहिँ केवल तपाईँहरूकै अधीनमा, अधिकारमा मात्रै हो, यो चाहिँ मेरै हो मात्रै भन्नुहुन्छ कि अब उसो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको इनाम चाहिँ हामी परमेश्वरलाई नै समर्पण गर्न चाहन्छौँ, परमेश्वरमा अर्पण गर्न चाहन्छौँ। यो चाहिँ हाम्रो मात्रै नानी होइन, खासमा चाहिँ उहाँ यो नानी चाहिँ परमेश्वरको हो भनेर तपाईँहरू परमेश्वरमा समर्पण गर्न चाहनुहुन्छ,
चाहन्छौँ।
चाहन्छौँ।
परमेश्वरमा समर्पण गर्न चाहनुहुन्छ। हुन्छ, उहाँहरूको लागि हामी ताली बजाउनेछौँ। परमेश्वरले इनाम दिनुभएको छ, त्यो इनाम हामी हाम्रै मात्रै हो, हाम्रै इच्छामा चलाउँछौँ, हाम्रै इच्छामा हामी जे गर्न चाहन्छौँ गर्छौँ भन्ने होइन, तर परमेश्वरमा समर्पण गर्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। अब परमेश्वरमा हामी समर्पण गर्नेछौँ, प्रार्थना गर्नेछौँ। तर त्योभन्दा अगाडि हामी यो नानीलाई कुन नाउँले बोलाउने, कुन नाउँले चिन्ने, यो नानीको नाउँ चाहिँ परमेश्वरमा, परिवारमा, मण्डलीमा के हुने, हामी त्यो विषयमा जानेछौँ। र विशेष गरी यहाँ हिजोदेखि हामी सुनिरहेका थियौँ र मैले चाहिँ अहिले कोसिस गरिरहेको छु, प्राय अब जसको नानी हुन्छ उहाँहरूलाई चाहिँ अगाडि नै भेट्ने ओर्ने होइन, अनि तयारी गर्ने, बुझ्ने, र मैले हिजो नै यो कार्य चाहिँ गरिसकेको छु। भए तापनि अब हामीले विचार पुऱ्याएको नाउँ हामीले लगभग सल्लाह गरेर हुन्छ भनेर भनिसकेको नाउँ भन्दा अरू कुनै नाउँ तपाईँहरू असल नाम राख्न चाहनुहुन्छ भने भन्नुहोस्, हामी कन्फर्म चाहिँ अन्त्यमा गर्नेछौँ। कसैलाई इच्छा छ, चाहना छ यो नाउँ भइदिए हुन्थ्यो, हामी सर्वसहमति अनुसार हामी नामाकरण गर्नेछौँ।
अब बुवा आमा जुन नाममा कन्फर्म हुनुहुन्छ, अब बुवा आमाको इच्छा भन्नु फरक के हुन्छ होला।
सायद हजुर उहाँहरूलाई पनि, उहाँहरू लगभग कन्फर्म हुनुहुन्छ होइन, त्यही पनि अझै बेटर नाम तपाईँहरूले भनिदिनु भएर ओहो ए हो यो राख्नु पाए पनि हुन्थ्यो भन्नुहुन्छ कि उहाँहरूले?
आमा बाउलाई काम।
उहाँहरूले सोच्नु भएको नाम के हो भन्ने थाहा भयो भने चाहिँ अब भन्न सकिहाल्ला होइन, थाहा भएन भने के भन्नु, त्यसो भन्ने।
ओके, त्यसो भए म चाहन्छु नानीको बुवाले नै एकचोटि भनिदिनु, त्यस पछाडि हामी भन्नेछौँ।
नानीको नाम के विचार गर्नुभएको छ हामीले?
कन्फर्म गर्नेछौँ।
दुई शब्द पनि जाओस् होइन, सबैजना जय मसीह। मेरो तर्फबाट सबैजना
जय मसीह।
जानुपर्छ नि।
उपस्थित हुनुभएको छ, सबैजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद।
देखिँदैन।
यो खुसी छोरीको बाउ छोरीको आमा हुन पाइएको छ, धेरै खुसीको कुरो हो।
ठिकै हो।
बाजे बोजू।
अब आज नानीको नाम चाहिँ हामीले दुईवटा सोचेका थियौँ। अब हिजो हाम्रो कुरो भयो रञ्जित सरसँग, अनि ऋतुलाई पनि सोच्नुपर्छ, सोध्नुपर्छ नामको लागि चाहिँ। अब एकपटक अब नाम चाहिँ हाम्रो दुईवटा सोचेका छौँ,
दुईटामा एउटा
एना र अनि
एना,
एना र अनि अर्को नोरा।
नोरा।
एना र नोरा।
हेर्ना नोरा।
यसको अर्थ के हो? एना र नोरा।
एना मैले सुन्दै गर्दाखेरि चाहिँ हामीले यसमा यो चाहिँ एउटा क्रिस्चियन बेबीहरूको नेम लिस्टमा हेर्दाखेरि भेटाएको हो।
लिस्टमा पनि त्यसको अर्थ छ
अनि एना भनेको चाहिँ हन्नाबाट आएको अरे नेम है, त्यो चाहिँ पास्टर रञ्जितबाट मैले सुन्यौँ अलिकति। अनि नोरा भनेको चाहिँ एउटा, नोरा भनेको चाहिँ हामीले एउटा पास्टरको चाहिँ छोरीको नाम रहेछ, त्यो पनि रञ्जितबाट सुनेको।
इङ्ग्लिस नेम।
ल त
नुरा
नोरा।
नोरा, हजुर।
विदेशमा पुरा छ क्या, फेमस छ क्या नाम नुरा छ त। नुरा अनि फेरि के के छ हौ,
दुइटैको
हन्ना हेना हेना नोरा।
मरियम के के छ क्या नाम नानीको बच्चाको
हामीले अलिकति च्याट्टै सोचेको कि
ठिकै छ,
बेटीको
यो नामलाई
बाबा मम्मीको र र आएछ त, सबैभन्दा लाग्दाखेरि पनि हेनामा चाहिँ आएन, नोरामा चाहिँ आयो हो र आयो।
नुरा राम्रो छ त।
के नाम चाहिँ फिक्स गर्नु?
नोरामा रिता र रमेश र आयो।
के नाममा चाहिँ फिक्स गर्दैन होइन?
नोरा कि लोरा?
डन।
नोरा, NORA।
नोरा, नोरा र हेना।
नुरा
नोरा भन्ने शब्दको अर्थ चाहिँ हुन्छ ज्योति, उज्यालो ज्योति, प्रकाश भन्ने हुन्छ भनेदेखिलाई। यो एना भन्ने शब्द चाहिँ ल्याटिन शब्द हो। अनि हन्नालाई चाहिँ
एना कि हेना?
एना।
ल्याटिनमा चाहिँ एना भनिन्छ र एभा भनेर चाहिँ ग्रिकमा भनिन्छ, हिब्रूमा चाहिँ हन्ना भनिन्छ। र यो शब्दको अर्थ पनि हुन्छ के भन्छ, मैले अघि बिर्सेँ फेरि।
त्यहाँ हेर्दै हुनुहुन्छ।
म चाहिँ अब हामी एकपल्ट छलफल गरौँ। हाम्रो ऋतुकोमा चाहिँ अलिकति एना नै जाउँ कि भन्ने कुरो हुन्छ, किनभने आइतबार जन्मेको पनि हो।
आइतबार जमेर
अबाट
अनि
अय्यो
बारबाट चाहिँ राखिन्न, त्यो चाहिँ एउटा अक्रिस्चियन भयो होइन।
भनेको मात्रै।
कहाँ बारबाट राख्छ?
ठिक छ, नाम यस्तो किसिमको होस् ताकि पछि गएर मेरो नाम मेरो बुवा आमाले किन यस्तो राखिदियो, उसलाई साथीहरूले नचिडियाओस् पनि, र सँगसँगै अब पछि गएर मेरो
त्यो चाहिँ एउटा अलिकति छिटो सजिलो सम्झिनको लागि।
उसको अर्थ पनि उसले खुलाउन सकोस्।
बुवा आमाले यस्तो नाम राखिदियो भन्ने खालको पनि नहोस्, त्यस्तो खालको नाम चुन्नुभयो। र मलाई लाग्छ अब बेस्ट चाहिँ मैले अस्ति सुरेन भाइलाई सजेसन दिएको थिएँ, कहिलेकाहीँ हामी एउटा अर्थसहितको नाम राख्नुपर्छ, तर मलाई चाहिँ स्पेसली के फिल हुन्छ भने, महसुस हुन्छ भने, परमेश्वरले मेरो जीवनमा के गर्नुभएको छ त्यो कुरालाई अनुभव गरेर सायद त्यो अनुसार हामीले नाम राख्यो भने त्यो नामलाई पुकार्दै गर्दा हर पल परमेश्वरले मेरो जीवनमा के काम गर्नुभएको छ भन्ने कुरा पनि सम्झना दिलाउने खालको। किन मोसाले आफ्नो छोराको नाम त्यसरी नै राखे, सामुएलको नाम त्यसरी नै राखिएको छ, विभिन्न प्रभुका दासहरूको नाम त्यसरी राखिएको छ। अब त्यही हुनुपर्छ भन्ने त छैन, तर पनि नाम बोलाउँदै गर्दाखेरि प्रभुले मेरो जीवनमा मेरो परिवारमा के गर्नुभयो भन्ने कुरालाई स्मरण दिलाउने खालको त्यस्तो केही नाम सोच्नुभयो भने हन्ना पनि नराम्रो छैन, एकदमै राम्रो छ। तपाईँहरूलाई त्यो मन पऱ्यो भने राख्न सक्नुहुन्छ।
एना, एना कि अन्ना?
एना।
एना
अनि अर्को चाहिँ भनेको एउटा सिक्किमबाट एउटा सानो स्टोरी आएको थियो कि क्रिसमस इन सेप्टेम्बर, त्यसमा अलिकति सुनेको थियौँ हामीले। अनि एना भन्ने नेम थियो, त्यो चाहिँ हाम्रो ऋतु जस्तै अलिकति मचेर चाहिँ लेडिजको नेम थियो, त्यो भएर पनि अलिकति इन्ट्रेस्ट।
नोरा। एना।
हुन्छ, एना राख्दा पनि।
एनिवे, धन्यवाद हाम्रो रमेशको लागि। हामी ताली बजाउनेछौँ। उहाँले आफ्नो खुसी व्यक्त गर्नुभएको छ, सँगसँगै उहाँहरूले आफ्नो परिवारमा सल्लाह गरेको कुरा उहाँले बताउनु भएको छ। मलाई लाग्छ उहाँहरूले सोचे अनुसार, उहाँले विचार गर्ने अनुसार उहाँले राख्न खोज्नु भएको नाम चाहिँ एना हो। र एनाको अर्थ चाहिँ एउटा समर्पण जस्तै जोडिएको शब्द छ, यसको अर्थ त्यस्तै हुन्छ। र परमेश्वरमा उहाँहरूले समर्पण गर्ने कुरा उहाँहरूले आफ्नो छोरीलाई गर्नुभएको छ। र म आज मिति 2076 साल माघ 12 गते आइतबारको दिन जन्मेकी बुवा रमेश मगर र आमा रिता जिमी मगरको पहिलो सन्तान मण्डलीको अघि, सबै धर्मगुरुहरूको अघि र विश्वासीजनहरूको उपस्थितिमा विशेष हाम्रा अद्वितीय परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा आजदेखि उसो रमेश मगरको परिवारको पहिलो सन्तान छोरीलाई कुल नाउँ एना मगर हो भनिकन घोषणा गर्न चाहन्छु। आउनुहोस् हामी सबैजना यो एना मगरको लागि हामी आशिषको प्रार्थना गर्नेछौँ। परमेश्वरले एना मगरलाई धेरै धेरै आशिष दिउन्, उनको जीवन स्वस्थ र दीर्घायु बनोस् र आउनेवाला दिनहरूमा परमेश्वरले उनलाई प्रशस्त प्रशस्त आशिष दिउन्। आत्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा प्रगति गरून् भन्ने हामी आशिषको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि जिउँदो पराक्रमी परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद येशू।
तपाईँ परमेश्वरले यो परिवारमा पहिलो सन्तानको रूपमा सुन्दर छोरीलाई दिनुभएको छ र आज हामीले तपाईँ प्रभुको उपस्थितिमा उनको कुल नाउँ एना भनेर घोषणा गरेका छौँ र तपाईँको जीवनको पुस्तकमा यो नाउँ सदैव रहोस् भनिकन हामी प्रार्थना गर्छौँ।
तपाईँ परमेश्वरलाई धन्यवाद कारण जो तपाईँ महान हुनुहुन्छ, जसले प्रभु आज यो परिवारमा तपाईँको अनुग्रह कृपामा प्रभु आज छोरी दिनुभएको छ। अनि जुन तपाईँले इनाम परमेश्वर जुन दिनुभएको छ प्रभु, त्यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभु विशेष गरी जुन नानीलाई एना मगर भनिकन प्रभु जुन नामाकरण गरिएको छ प्रभु, एनालाई तपाईँको हातमा समर्पण गर्छौँ।
सानो नानीलाई प्रभु हामी तपाईँमा समर्पण गर्छौँ। यी नानी जब बढ्नेछ प्रभु तपाईँको सुरक्षामा, तपाईँको अनुग्रहमा र परिवारको अनुग्रहमा बढुन् भनिकन हामी प्रार्थना गर्छौँ।
प्रभु उसको जीवन आजदेखि उसो तपाईँको हातमा प्रभु, अनि साँच्चै नै उसको जीवनमा प्रभु स्वास्थ्यमा तपाईँको अनुग्रह दिनुहोस्, कृपा दिनुहोस् उसको।
प्रभु उनी बढ्दै जाँदाखेरिमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, उनको शरीरमा सुस्वास्थ्य दिनुहोस्, आयुमा साँच्चै नै प्रभु तपाईँले दीर्घायु गराउनुहोस् र प्रार्थना गर्छौँ।
औ साँच्चै नै प्रभु उसको जीवनमा तपाईँ परमेश्वरको आशिष वर्षाउनुहोस् र हामी प्रार्थना गर्छौँ प्रभु।
उनको आउने दिनहरू हरेक पाइला पाइलाहरू चाहिँ तपाईँको वचनअनुसार, तपाईँको इच्छा अनुसार, तपाईँको अनुग्रहमा बढ्न सकोस् भनिकन प्रार्थना गर्छौँ।
साथसाथै उसको बाबा मम्मीलाई पनि तपाईँको हातमा राख्छौँ प्रभु। उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले आशिष र अनुग्रह दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ, ताकि यो परिवारमा एउटा हाँसी खुसी कुशल परिवार हुन सकोस् भनिकन हामी प्रार्थना गर्छौँ।
र यो नानी चाहिँ साँच्चै नै प्रभु तपाईँको महिमा गर्ने, तपाईँ प्रभुको इच्छा पुरा गर्ने, तपाईँ प्रभुको महिमाको कारण बन्न सकुन् भनिकन प्रार्थना गर्छौँ। जसरी प्रभु तपाईँ परमेश्वरको वचनमा हामी हेर्दछौँ हन्ना एनाको बारेमा, प्रभु साँच्चै नै उनलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको थियो र प्रभु आफ्नो महिमाको लागि तपाईँले चलाउनु भएको थियो।
सेव प्रभु,
प्रभु एउटा असल उदाहरण हामी पाउँछौँ। त्यस्तै नै प्रभु तपाईँ प्रभुको इच्छा पुरा गर्ने असल छोरीको रूपमा यो नानी पनि साँच्चै नै प्रभु समाजको अघि, देशको अघि असल नमुना बन्न सकुन् भनिकन हामी प्रार्थना गर्छौँ। यो परिवारमा तपाईँको आशिष रहेको होस्। यो परिवारले प्रभु अब यो नानीलाई हुर्काउने, बढाउने, पालन पोषण गर्ने, शिक्षा दिने कुरामा साँच्चै नै प्रभु समर्पित बन्न सकुन्।
सेव
असल बुवा आमा भएर प्रभु यो नानीको पालन पोषण गर्न सकुन् भनिकन हामी प्रार्थना गर्छौँ र प्रार्थना गर्छौँ प्रभु तपाईँले आफ्नो छोरा र छोरीलाई प्रशस्त आशिष दिनुहोस्, सुरक्षा दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्, सामर्थ्य दिनुहोस्, असल समशक्ति दिनुहोस्, ताकि यो परिवारद्वारा सदैव तपाईँको महिमा भएको होस्। धन्यवाद प्रभु, हामीलाई यो मौका दिनुभयो र यो नानीलाई प्रभु हामीले तपाईँमा समर्पण गरेका छौँ। यो नानीलाई तपाईँको राज्यमा महान रूपमा चलाउनुहोस् र प्रभु यो छोरीलाई तपाईँ प्रभुले नै आफ्नो इच्छा अनुसार बनाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै तपाईँमै समर्पण गर्छौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
हुन्छ, अब यो छोरीलाई हामी एनालाई बुवालाई दिन्छौँ। हुन्छ, हामी फेरि पनि ताली बजाउनेछौँ र परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिउन्। र बाँकी समय तपाईँहरूले नानीको लागि सदैव प्रार्थना गरिदिनुहोस् र नानीलाई
कत्रो लामो छ अहिलेदेखि भिडियो गरेकै।
खै अघिदेखि गरेको अरे यहाँ।
हौसला उत्साह दिने कार्यमा तपाईँहरू पनि सहभागी बन्नुहोस् र।
कति मिनटको भइसक्यो? 14 मिनट।